हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको लेजिस्लेसन, त्यसपछि आइसिटी पोलिसी र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट तिनवटा टपिकको एमसिक्यू हेर्न गइरहेका छौँ। So let's start the video. हाम्रो फर्स्ट प्रश्न रहेको छ, in which year Electronic Transaction Act was launched भनेको छ है। कुन इयरमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट लन्च भएको हो भनेको छ, जसको अप्सनहरू छन् 2008, 2018, 2009 या 2010। कहिले भएको त? इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट कहिले लन्च भएको? 2008 है। 2008 एडीमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट लन्च भएको है। Which of the following source are mentioned in government cloud user registration form है। तलको मध्ये कुन सोर्स चाहिँ गभर्मेन्ट क्लाउड युजर रेजिस्ट्रेसन फर्ममा मेन्सन गरिएको छ भनेको छ, जसमा सिपियु जसलाई कोरमा, त्यसपछि RAM in GB, storage in GB or number of private or public IP address yeah all of above है। अब के के कुरालाई मेन्सन गरिएको छ भने गभर्मेन्ट क्लाउड युजर रेजिस्ट्रेसनमा अल अफ एबभ सबै कुराहरूलाई मेन्सन गरिएको छ है। नेपालको संविधानमा राज्यको संरचना र शक्तिको बाँडफाँड कुन भागमा व्यवस्था गरिएको छ भन्छ। नेपालको संविधानमा राज्यको संरचना र शक्तिको भाग कुन भागमा है? भाग 2, भाग 3, त्यसै गरी भाग 4 या भाग 5 है। कुनमा गरिएको छ त? नेपालको संविधानमा को शक्तिको बाँडफाँड कुन भागमा छ? भाग 5मा गरिएको छ है। त्यसै गरी छ, नेपालको झन्डा सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ है? नेपालको झन्डा सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 या अनुसूची 4। कुनमा गरिएको छ? अनुसूची 1मा गरिएको छ है। त्यसै गरी छ, in Electronic Transaction Act the method of digital signature is dot dot भन्छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा डिजिटल सिग्नेचरको मेथड के हुन्छ? Private public, symmetric private, private public yeah all of above. र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा digital signature private public के हुन्छ है? त्यसको मेथड प्राइभेट पब्लिक दुइटै हुन्छ। अर्कोमा भनेको छ, the common name for crime of stealing passport is dot dot भन्छ है। पासपोर्ट स्टिल गर्ने भनेको पासपोर्ट चोर्ने, त्यस्तो क्राइमको नामलाई के भन्छौँ हामी? स्पुफिङ, ह्याकिङ, फिसिङ या क्र्याकिङ। र त्यसलाई भन्छौँ हामी स्पुफिङ भन्छौँ है, स्पुफिङ भन्छौँ। त्यसै गरी अर्कोमा छ, which of the following are the provision related electronic record and digital signature है। इलेक्ट्रोनिक रेकर्ड र डिजिटल सिग्नेचरसँग प्रोभिजन रिलेटेड रेकर्डहरू के के छन्? जसमा छ अप्सनहरू authenticity of electronic record, legal recognition of electronic record, legal recognition of digital signature yeah all of above. र जसमा प्रोभिजनहरू के के छन् त त्योसँग रिलेटेड भनेपछि अल अफ एबभ है। यो सबै कुराहरू डिजिटल सिग्नेचरसँग रिलेटेड प्रोभिजन्सहरू हुन् है। त्यसै गरी छ, which is not function duties and right of subscriber है। कुन चाहिँ सब्सक्राइबरको ड्युटी र राइटभित्र पर्दैन? To generate a key pair, to accept the certificate, to reject the certificate yeah to retain the private key in secured manner. जसमा करेक्ट अप्सन भनेको सब्सक्राइबरको ड्युटीभित्र नपर्ने भनेको टु रिजेक्ट the certificate है। नेपालको संविधान अनुसार कतिवटा नागरिक कर्तव्यको व्यवस्था गरिएको छ है? नेपालको संविधानमा कतिवटा नागरिक कर्तव्यको व्यवस्था गरिएको छ? कति छ? 3, 4, 5 या 6। कतिवटा गरिएको छ त? 4वटा नागरिक कर्तव्यको व्यवस्था गरिएको छ है। सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिका कहिलेबाट लागू भयो है? कहिलेबाट भयो? 2070, 75, 78 या 72। कहिलेबाट भएको? 2075बाट लागू भएको। त्यसै गरी छ, सूचना प्रविधि आकस्मिक सहायता समूहमा संयोजकको रहने व्यवस्था छ है। सूचना प्रविधि चाहिँ हामीले कुरा गऱ्यौँ, आकस्मिक सहायता समूह, त्यसको संयोजक को हुन्छ त? सहसचिव मन्त्रालय, प्रतिनिधि अर्थ मन्त्रालय, प्रतिनिधि गृह मन्त्रालय, प्रतिनिधि शिक्षा तथा प्रविधि मन्त्रालय, प्रविधि तथा अर्थ मन्त्रालय। र को हुन्छ त त्यसमा? सहसचिव मन्त्रालय है। मन्त्रालयको सहसचिव चाहिँ त्यसको संयोजक हुन्छन् है। त्यसै गरी छ, नेपालको संविधान अनुसार कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ है? नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31, 34, 27 या 21। कतिवटा मौलिक हक गरिएको छ? नेपालको संविधानमा 21वटा मौलिक हकको व्यवस्था गरिएको छ, 31वटा है, 31वटा। त्यसै गरी छ, license of certifying authority is issued by dot dot भन्छ। सर्टिफाइङ अथोरिटीको लाइसेन्स कसले इस्यु गर्छ? Department of IT, Nepal government, controller yeah Ministry of Science and Technology। कसले गर्छ? त्यसको लाइसेन्सको अथोरिटी कसले गर्छ? सर्टिफाइङ अथोरिटी कन्ट्रोलरले गर्छ है।
In Nepal, the prevailing law which deals with the issues related to cyber crime है। नेपालमा साइबर क्राइमसँग डिल गर्ने या त्यस्तो कुरासँग डिल गर्ने ललाई के भन्छ? Electronic Transaction Act 2063, Criminal Act 2074, Copyright Act 2059 yeah Right to Information Act 2064। र यो साइबर क्राइम रिलेटेड इस्युहरूलाई डिल गर्ने ल कुन हो नेपालको? को रहेको छ? इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट रहेको छ है, जसले साइबर क्राइमसँग रिलेटेड कुराहरूलाई डिल गर्छ। त्यसै गरी छ, according to Electronic Transaction Act 2063 है, which of the following is offence related to computer है। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अनुसार चाहिँ कुन चाहिँ कम्प्युटरसँग रिलेटेड अफेन्सभित्र पर्छ है? Damage to any computer and information, computer र इन्फर्मेसन ड्यामेज गर्ने, publication of illegal material in electronic media, electronic मिडियामा इलिगल मटेरियलहरू पब्लिस गर्ने, या कन्फिडेन्टालिटी टु डिभल्ज भन्छ, या अल अफ एबभ है। को हुन् त यो अफेन्सभित्र को पर्छन् त? जसमा अफेन्सभित्र अल अफ एबभ पर्छन्, सबै कुरा कम्प्युटर रिलेटेड अफेन्सभित्र पर्छन् है। त्यसै गरी छ, विद्युतीय कारोबार ऐन 2063मा तलका मध्ये कुन न्यायाधिकरणको व्यवस्था गरिएको छ? विद्युतीय कारोबार ऐन 2063मा कुन न्यायाधिकरणको व्यवस्था छ? सूचना प्रविधि न्यायाधिकरण, सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण, माथिका सबै या माथिका कुनै पनि होइन भनेको छ। र जसमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा के को कुरा गरिएको छ? माथिका सबै न्यायाधिकरणको व्यवस्था गरिएको छ है। What is full form of EMF है? इएमएफको फुल फर्म के हो? Electromagnetic field, electromachine field, electric magnetic field या इलेक्ट्रोमेकानिजम फिल्ड। र जसमा इएमएफको फुल फर्म के हो त? इएमएफ त्यसको फुल फर्म हो इलेक्ट्रोम्याग्नेटिक फिल्ड है। त्यसै गरी छ, सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी पछिल्लो निर्देशिका कहिले जारी भएको हो है? सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका कहिले जारी भयो? 2075, 76, 77 या 78। र त्यो निर्देशिका कहिले जारी भएको हो? 2078मा जारी भएको हो है। त्यसै गरी डिजिटल नेपाल समन्वय समितिका संयोजक को रहने व्यवस्था छ है? डिजिटल नेपाल समन्वय समितिको संयोजक को रहन्छ? सञ्चार मन्त्री, मुख्यमन्त्री, मुख्य सञ्चार सचिव या शिक्षा सचिव। को रहने व्यवस्था छ? जसमा को रहन्छ त? मुख्य सचिव रहने व्यवस्था छ है। त्यसै गरी according to ETA means Electronic Transaction Act है, इटिए अनुसार हु अपोइन्ट्स कन्ट्रोलर? कन्ट्रोलरलाई कसले अपोइन्ट गर्छ? Nepal government, Ministry of General Administration, Office of Company Registrar yeah department of information technology. र कन्ट्रोलरलाई अपोइन्ट गर्ने काम कसको कसको हो त? कन्ट्रोलर अपोइन्ट गर्ने काम नेपाल सरकारको हो है, नेपाल गभर्मेन्ट। त्यसै गरी छ, which of the following is or are provisional power है। प्रोभिन्सियल पावरभित्र के के पर्छन्? Operation of radio FM television, radio FM टेलिभिजनको अपरेसनको कुराहरू, housing and land registration fee, land रजिस्ट्रेसनको कुराहरू, मोटर भेहिकल ट्याक्सहरू या। र जसमा यो प्रोभिन्सियल भनेको प्रदेशको पावरभित्र के के पर्छन्? सबै कुराहरू पर्छन् नि। ल्यान्ड रजिस्ट्रेसन फीहरू भयो, अपरेसन अफ रेडियो एफएम टेलिभिजनको अपरेसन गर्ने या गाडीको त्यो ट्याक्स क्लियर गर्ने कामहरू है। त्यसै गरी छ, वेबसाइटमा राखिएको सामग्री आवश्यकता अनुसार कुन ढाँचामा उपलब्ध मिलाउनुपर्छ है? वेबसाइटमा राखिएको कुराहरू कुन फर्मेटमा हुनुपर्छ? एचटिएमएल, वर्ड, पिडिएफ या माथिका सबै। र वेबसाइटमा राखिएको कुराहरू के को फर्मेटमा हुनुपर्छ? एचटिएमएलको फर्मेटमा राखेको हुनुपर्छ है। त्यसै गरी छ, which type of cloud service mostly provided by GIDC? GIDC भनेको नेपाल सरकारको डाटा सेन्टर, जसलाई हामी गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर भन्छौँ है। उसले चाहिँ कस्तो टाइपको क्लाउड सर्भिस प्रोभाइड गर्छ है? इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, जसलाई आइएएस भन्छ, या platform as a service, both of above yeah non of above. र जिआइडिसीले प्रोभाइड गर्ने सर्भिस चाहिँ जहिले पनि कस्तो हुन्छ? बोथ अफ एबभ हुन्छ है। प्लेटफर्म सर्भिस पनि प्रोभाइड गर्छ, इन्फ्रास्ट्रक्चर सर्भिस पनि प्रोभाइड गर्छ। लागौँ आजको लास्ट प्रश्नमा। र त्योभन्दा पहिला यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। लास्ट प्रश्न रहेको छ, डिजिटल नेपाल फ्रेमवर्कको कृषि क्षेत्रमा कतिवटा पहलहरू रहेका छन् है? डिजिटल नेपाल फ्रेमवर्कको कृषि क्षेत्रमा कतिवटा पहलहरू रहेका छन्? सातवटा, 9, 11 या 19। कतिवटा पहलहरू रहेका छन् त कृषि क्षेत्रमा भने हाम्रो 11वटा पहलहरू रहेका छन्। र यो थियो आजको हाम्रो लेजिस्लेसन है, लेजिस्लेसन इन नेपाल, त्यसै गरी आइसिटी पोलिसी र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट।
तिनटै टपिकको multiple choice question. So video तपाईँलाई कस्तो लाग्यो, कमेन्टमा भन्न नबिर्सनु होला and thank you so much for watching.